रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरी यो बल्दो यो सान हाम्रो।
फेसबुक प्रोफाइलमा ट्यागिङको प्रब्लमले चिन्तित हुनुहुन्छ? यदि त्यस्तो छ भने यो भिडियोलाई पुरा हेर्नुहोला, तपाईँलाई यो भिडियो एकदम महत्त्वपूर्ण हुन सक्छ। नमस्कार साथीहरू, म हो विमल। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ विमलजी युट्युब च्यानल र हामीले यस युट्युब च्यानलबाट विभिन्न खालका भिडियोहरू प्रसारण गरिरहेका हुन्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र छेउमा आउने घन्टीलाई थिचेर अलमा क्लिक गर्नुहोला, ताकि सम्पूर्ण अपलोड भएका भिडियोहरूको जानकारी तपाईँहरूले सबैभन्दा छिटो पाउन सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ हामीले फेसबुक प्रोफाइलमा भएको ट्यागिङलाई कसरी चाहिँ सजिलैसँग हटाउन सकिन्छ र ट्यागिङलाई कसरी ब्लक गर्न सकिन्छ भनेर सिकाएका छौँ। हाम्रो भिडियोलाई हेर्नुहोला र सल्लाह, सुझाव र प्रतिक्रिया भने कमेन्ट बक्समा गएर गर्नुहोला कि तपाईँहरूलाई कस्ता कस्ता खालको भिडियोहरू चाहिँ आवश्यक छ। म तपाईँलाई त्यस्तै खालको भिडियोहरू बनाउने छु। र लागौँ आजको भिडियोतर्फ। सबैभन्दा पहिले तपाईँहरू आफ्नो मोबाइलमा रहेको आफ्नो फेसबुक अप्सनलाई क्लिक गरेर फेसबुक अप्सन ओपन गर्नुहोला र तपाईँलाई यहाँ एउटा प्राइभेसी एन्ड सेटिङ भन्ने एउटा अप्सन छ, जुन तपाईँले यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँलाई एउटा सेटिङ्स अप्सन दिएको छ, सेटिङ अप्सनमा क्लिक गर्नुहोला। सेटिङ अप्सनमा क्लिक गरिसके पछाडि तपाईँलाई यहाँ विभिन्न सेटिङहरू देखाउँछ, जुन तपाईँको सबैभन्दा पहिला personal information, language, payments, security and logins, apps and website, Insta games, business integrations, privacy settings, timelines and tagging, public post, blocking, location, active status, access your information, activities log, account ownership and control, download your information। यदि तपाईँहरू मलाई युट्युबमा मात्र नभई फेसबुक, इन्स्टा र ट्विटरमा पनि फलो गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा मैले सबैको लिङ्क दिएको छु, त्यहाँ गएर तपाईँले मलाई साथी बनाउन सक्नुहुन्छ। र हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने तल सब्सक्राइब बटनमा क्लिक गरिहाल्नु होला है त। Ad preference, story setting, notification setting, धेरै सेटिङहरू रहेको हुन्छ तपाईँको यहाँ। तपाईँले यदि अब आफ्नो प्रोफाइलमा अरूको ट्यागिङ एन्ड टाइमलाइनिङ देख्न चाहनु हुँदैन भने तपाईँले यहाँ विभिन्न आफ्नो सेटिङ्स आफ्नो आफ्नो तरिकाले बसेको हुन्छ, तपाईँले त्यसलाई पहिला मिलाउनु पर्छ। तपाईँको post, who can post on your timelines भनेको छ। तपाईँको प्रोफाइलमा चाहिँ को कोले चाहिँ पोस्ट गर्न पाउँछ त भन्ने विषयमा तपाईँले यसलाई क्लिक गर्नुभयो भने तपाईँको साथीहरूले अथवा म आफूले मात्रै। मैले चाहिँ यहाँ ओन्ली मी बनाएको छु। तपाईँले पनि यदि तपाईँको यो अप्सनमा फ्रेन्ड्समा छ भने तपाईँले ओन्ली मी बनाइदिनु होला। त्यो भयो भने तपाईँको प्रोफाइलमा अरूले ट्याग गर्न सक्दैनन्। त्यस्तै गरी तपाईँले who can see what other post on your timeline भनेको छ। तपाईँको पोस्ट अरू कसले हेर्न चाहन्छ, कसले हेर्न सक्छ भनेको छ। तपाईँले अब फ्रेन्ड्स, एभ्री वान, यो तपाईँले आफ्नो इच्छा अनुसार राख्नुहुन्छ। तपाईँले अब आफूले मात्रै हेर्न चाहनुहुन्छ भने ओन्ली मी बनाउनु होला। र तपाईँको रहेको छ यहाँ who can tag on your post भनेको छ। तपाईँले यसलाई who can review tags that people add to your post back post before the tags appear on Facebook भनेको छ। तपाईँले यहाँ गएर चाहिँ तपाईँले आफ्नो यस सेटिङ मिलाउन सक्नुहुन्छ। And who can see your post भनेको छ। त्यस्तै गरी तल तल जानु होला, तपाईँले तल सेटिङ देखाउन सक्छ, देखिन सक्छ। अनि तपाईँले यो टाइमलाइन एन्ड ट्यागिङ्समा गएर चाहिँ तपाईँले यो अप्सनहरूलाई बन्द गर्न सक्नुहुन्छ। Who can post on your timeline भनेको चाहिँ तपाईँले यसमा चाहिँ ओन्ली मी गर्नुभयो भने तपाईँको टाइमलाइनमा अरूले ट्याग गर्न मिल्दैन, तपाईँले मात्रै आफ्नो पोस्टलाई यसमा राख्न सक्नुहुन्छ र अरूको पोस्ट तपाईँले आफ्नो प्रोफाइलमा देख्न सक्नुहुँदैन। हवस् त साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। यस्तै यस्तै भिडियोको साथमा फेरि उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।